नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। दर्शकवृन्द, आजको कार्यक्रममा हामी प्रदेश र प्रतिनिधि सभा सदस्य चुनाव अगावै पार्टी एकता गर्ने प्रतिबद्धतासहित चुनावी तालमेल गरेर सम्मानजनक नतिजा ल्याउन सफल भएका दुई ठूला कम्युनिस्ट पार्टीको चर्चा गर्नेछौँ। प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनाव भएको करिब 3 महिना हुन लागेको छ। यो बीचमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने 3 जना बाहेक राष्ट्रिय सभा निर्वाचनको अन्तिम परिणाम निर्वाचन आयोगले राष्ट्रपति समक्ष पेश गरेको छ। राष्ट्रिय सभाको निर्वाचनसँगै राजनीतिक दलले संघीय संसदमा पुर्याउनु पर्ने 33% महिलाको कोटा निर्धारण भएपछि आयोगले परिणाम बुझाएको हो। अब प्रतिनिधि सभा र राष्ट्रिय सभामा निर्वाचित सदस्यहरूको अन्तिम परिणाम राजपत्रमा छापिएपछि नयाँ सरकार गठनको बाटो खुल्नेछ। तर नयाँ सरकार गठनको पहिलो हकदार दुई ठूला कम्युनिस्ट घटक नेकपा एमाले र माओवादी केन्द्रका बीचमा अझै सरकार गठन र पार्टी एकताको प्रश्नमा मतभेद यथावत छ। यसले सरकार गठन कहिले र कसको नेतृत्वमा भन्ने अन्यल अरू बढेको छ।
प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनाव अघि र चुनावी परिणाम आउँदै गर्दा दुवै दलका शीर्ष नेताको एउटै आवाज सुनिन्थ्यो। नयाँ सरकारको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्नेछन् र चुनाव लगत्तै पार्टी एकता हुनेछ। तर स्पष्ट चुनावी चित्र कोरिँदा नकोरिँदै दुवै दलका नेताको बोली संशयपूर्ण बन्न थालेको छ। संघीय संसदले पूर्णता पाउनै 2 महिना लागेपछि यीबीचमा आशंकाको तह निकै ओजनदार बन्न पुगेको हो। अन्तिम चुनावी परिणाम आउँदै गर्दा नयाँ सरकार ओलीको नेतृत्वमा बन्ने पक्का पक्की जस्तै थियो, तर अहिले त्यसमा पनि आशंका उब्जिएको छ। वाम एकता मजबुत पार्ने, मुलुकमा राजनीतिक स्थायित्व कायम गर्ने र आर्थिक समृद्धिको एजेन्डालाई केन्द्रमा राखेर काम गर्ने संयुक्त घोषणापत्रसहित चुनावमा गएका वाम गठबन्धन यही प्रतिबद्धताकै कारण स्पष्ट बहुमत ल्याउन सफल पनि भए। तर अहिलेसम्मको सहकार्य चुनावी तालमेलभन्दा माथि उठ्न सकेको छैन। तालमेल र भागबण्डाकै आधारमा दुई दलले प्रदेश तहसम्मको पदहरू व्यवस्थापन गरिरहेका छन्। तर संस्थागत निर्णय नगरे पनि अहिलेसम्म दुवै दलले भावी प्रधानमन्त्रीका रूपमा ओलीलाई अघि सारेका थिए। तर जब राजनीति वाम पार्टी एकताको सकसपूर्ण कोर्समा प्रवेश गर्यो तब आपसी आशंका थपिँदै गए। प्रधानमन्त्री बन्न ओलीका लागि मुख्य तगारो पुष्पकमल दाहाल प्रचण्ड अनि पार्टीको नेतृत्व सम्हाल्न प्रचण्डका लागि मुख्य तगारो ओली बन्ने आशंकाले अहिले दुवै नेता आपसमा टाढिन खोजे जस्तै देखिएको छ। जस अनुकूलका अभिव्यक्तिले अहिले आइराखेका छन्।
पार्टी एकता हाम्रो पार्टीले गरेको निर्णय पनि हो। त्योभन्दा बढी जनताले नै अभिमत दिए। अहिलेको जे अभिमत छ वाममोर्चाका नाममा, त्यो चाहिँ पार्टी एकताका निम्ति दिएको अभिमत हो। त्यसैले पार्टी एकता पहिला होस् भन्ने हाम्रो भनाइ थियो।
एमाले अध्यक्ष ओली वा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मध्ये को प्रधानमन्त्री बन्छ भन्नेमै नेताहरू दलीय बहसमा उत्रन थालेपछि तल्लो तहसम्म आशंका बढेको छ। पछिल्लो चुनावी समीकरणले माओवादीलाई समग्रमा तेस्रो हैसियतमा पुर्याएको छ र माओवादी जता ढल्किन्छ उतै नयाँ सरकार गठनको पल्ला भारी हुने अवस्था छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल एमाले र माओवादीका बीचमा पार्टी एकता सम्पन्न गराएर छिटो छिटो पार्टी अध्यक्ष बन्न आतुर जति देखिएका छन्, उति नै एमाले इतरका दलहरूसँग मिलेर सरकार गठन गर्ने सम्भावना पनि खोज्दैछन् भन्ने आरोपबाट राजनीति गुज्रिराखेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली जति सक्दो चाँडो माओवादीसँग मिलेर प्रधानमन्त्री बन्न र माओवादी अध्यक्षलाई पार्टीको नेतृत्व सुम्पन आतुर छन् भनिराखिएको छ। यो सँगै ओलीले माओवादी इतरको शक्तिसँग मिलेर सरकार बनाउने र तत्काल पार्टीको नेतृत्व पनि नत्याग्ने रणनीति बुनिराखेका छन् भन्ने आरोपबाट पनि राजनीति गुज्रेको छ। नेकपा एमालेका केन्द्रीय तहकै नेताहरूको भूमिका र अभिव्यक्तिलाई लिएर माओवादी नेताहरू जति सशङ्कित छन् उति नै प्रचण्डको पछिल्लो व्यस्तता र माओवादी नेताहरूको भनाइलाई लिएर एमाले नेताहरू पनि सशङ्कित बनेका छन्। जनताको मत र पार्टीको चुनावी विजयका आधारमा ओली प्रधानमन्त्रीको पहिलो दावेदार भए पनि एमाले माओवादीको पार्टी एकता र खास गरी आफ्ना काउन्टर पार्ट प्रचण्डलाई सही व्यवस्थापन गर्न सकिराखेको अवस्था अहिले छैन।
प्रचण्ड लगायतका माओवादी नेतालाई सम्मानजनक व्यवस्थापन गर्न नसके प्रधानमन्त्री हुनैका लागि पनि ओलीका लागि माओवादी नेतृत्व पंक्तिको भूमिका चुनौती बन्न सक्ने अवस्था छ। माओवादी पंक्तिको स्वाभाविक प्रश्न छ, ओली आफू कार्यकारी सरकार प्रमुखको नेतृत्व गर्ने, तर त्यसको बदलामा माओवादी केन्द्र र तिनका शीर्ष नेताले चाहिँ के पाउने त, जुन अहिले पनि पेचिलो बनिरहेको छ। तर ओली भनिरहेका छन्, दुई दलका दुई नेताले 1 to 1 वार्ता गरेर आजसम्म सहकार्य सम्भव भएको हो र भोलि पनि 1 to 1 वार्ताबाटै निष्कर्षमा पुगिन्छ, समस्या छैन, केही ढिलाइ मात्रै भएको हो। एमाले नेताहरूको यस्तो भनाइ आइरहँदा ओलीले त्याग गर्नभन्दा बढी मधेसवादी दलका नेताहरूलाई साथमा लिएर सरकार गठनको परिकल्पना गरेको सम्मको आरोप पनि लाग्न थालेको छ, जसप्रति मधेसवादी दलका नेताहरू पनि केही सकारात्मक देखिन्छन्।
जनताको अधिकार पूरा होस् भन्ने हामी आतुर छौँ, न कि मन्त्री बन्नलाई आतुर छौँ। त्यसकारणले जनताको समक्ष हामीले राखेको मुद्दा फिर्ता र संविधान संशोधन, यो दुईटा विषयहरू, दुईटा एजेन्डा हाम्रो जुन थाती परिराखेको छ, अहिलेसम्म सम्भव भएको छैन। त्यो नभइकन हामी सरकारको कल्पना पनि गर्न सक्दैनौँ। त्यसपछि त हामी जान्छौँ नि, हामी यो देशका नागरिक हौँ, हाम्रो पनि अधिकार हो, हामी पनि सरकार चलाउन सक्छौँ, तर अधिकार विहीन होइन, अधिकार सम्पन्न नागरिकको रूप।
यो आरोप र आशंकाबाट बाहिर निस्केर एमाले नेताहरूले विश्वास चिर्ने आँट तत्काल देखाएनन् भने पार्टी एकता सङ्कटमा पर्न सक्छ। विद्यमान राजनीतिक समीकरण हेर्दा दुई पार्टी एकता सङ्कटमा जानु भनेको ओलीको सत्तारोहणको सम्भावना पनि कमजोर बन्नु हो। विश्लेषकहरू भन्छन्, एमालेको मुख्य नेतृत्व हुनुको नाताले यसमा ओलीको त्यागी र उदार भूमिका तथा योगदान अर्थपूर्ण र निर्णायक बन्न सक्छ। एमाले पार्टीभित्र पछिल्लो समय बनाएको छविका कारण अध्यक्ष ओली नेता माधव कुमार नेपाल र झलनाथ खनालको समूहभन्दा निकै बलिया छन् र ओलीले गर्ने निर्णय एमालेकै निर्णयका रूपमा लागू हुन सक्छ। यसबाहेक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका माओवादीमा विगतदेखि वर्तमानसम्म एमाले भित्रकै माधव कुमार नेपाल र वामदेव गौतमहरूलाई पत्याउने पंक्ति पनि ठूलो छ। यस अर्थमा ओलीले त्याग गरेको अवस्थामा एमाले भित्र प्रचण्डलाई पार्टी अध्यक्ष सुम्पेर अघि जानुपर्छ भन्नेको पल्ला भारी हुनेछ। अहिले वाम एकता अथवा पार्टी एकतामा देखिएको अर्को आशंका ओलीले प्रचण्डलाई भूमिकाविहीन बनाउने त होइनन् भन्ने पनि हो। दुवै नेताले यो आशंका चिर्न नसक्दा राजनीति पुनः अर्को सम्भावनाको कोर्समा जान खोजे जस्तो देखिन थालेको छ, किनकि राजनीतिमा असम्भव भनिएका सबै खेल सम्भव बनेको धेरै नजिर छ। यस आधारमा वाम एकता भएमा प्रधानमन्त्रीको दौडमा ओली अघि नै होलान्, तर पार्टी एकतामा आफू भूमिकाविहीन हुने अवस्था आएमा प्रचण्ड पनि कमजोर हैसियत नै बन्ने अवस्था छैन। अहिले प्रचण्डमा प्रधानमन्त्रीको रुचि कम र एमाले सहितको पार्टी अध्यक्ष बन्ने रुचि बढी देखिएको छ। तर एमालेसँग पार्टी एकतामा पनि समस्या आउने र ओलीलाई निशर्त सरकार बनाउन दिने उदार नीति अवलम्बन गर्नु परेको अवस्थामा प्रचण्डले के गर्लान् भन्ने अर्को प्रश्न पनि बहसमा छ। तर पनि राजनीतिलाई सम्भावनाको खेलका रूपमा व्याख्या गर्ने स्वयं प्रचण्डका अघिल्तिर पछिल्लो चुनावी परिणामका आधारमा आफूलाई शक्तिशाली साबित गर्ने विकल्प भने प्रशस्तै छन्। अहिलेको अवस्थामा गैर एमाले सरकारको सर्वसम्मत प्रधानमन्त्री बन्ने सहज विकल्प प्रचण्डसँग छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले यसअघि नै प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्ने भनिसकेको र मधेसवादी दलका नेता पनि प्रचण्डलाई समर्थन गर्न सक्ने मुडमा रहेकाले एमालेसँगको आशंका बढ्दै गएको अवस्थामा यो प्रचण्डका लागि वैकल्पिक राजनीतिक बाटो बन्न सक्छ। तर पनि सतहबाट हेर्दा प्रचण्डको जोड सरकारभन्दा पार्टी एकतामै देखिन्छ, किनकि माओवादीको सदाबहार अध्यक्ष भएर पनि माओवादीलाई ठूलो पार्टी बनाउने अवस्था अहिले छैन र प्रचण्डले त्यो देखेका छैनन्। त्यसैले पार्टी एकता पछिको ठूलो कम्युनिस्ट पार्टीको अध्यक्ष बन्ने प्रचण्डको रणनीति हुन सक्छ। यसमा ओली र ओलीका हार्डलाइनर समर्थक बाहेक अरू एमाले नेताहरू सकारात्मक नै छन्। जनादेशले पनि वाम गठबन्धनलाई अनुमोदन गरिसकेको अवस्था हो। यो परिस्थितिमा प्रचण्डले कुनै पनि जोखिम मोलेर पार्टीमा नियन्त्रण जमाउने पहिलो रणनीति प्रयोग गर्नेछन्। यो रणनीतिले आफू कमजोर र शक्तिहीन हुने अवस्था आएमा कङ्ग्रेस र राजपा नेपाल तथा सङ्घीय समाजवादी फोरम नयाँ सरकारका सारथी बन्न सक्ने अवस्था छ।
ओलीले मधेसी दलहरूको साथ लिएर नयाँ सरकार गठन अभ्यास थालेको भन्दै चिडिएका प्रचण्डले पटक पटक समय सारेर ओलीसँग धेरै चरणमा 1-to-1 वार्ता पनि गरेका छन्, जुन वार्ता दुवै नेताका निम्ति पार्टी एकता र नयाँ सरकार गठनमा देखिएको आशंका चिर्ने महत्त्वपूर्ण कडी मानिएको छ। तर पनि परिणाम देखिएको छैन, जसको बाछिटा अबको राजनीतिक स्थायित्व र अबको सरकार गठन प्रक्रियामा निश्चित रूपमा पर्नेछ।
दर्शकबिन, निर्वाचन आयोगले फागुन 5 गतेभित्र प्रतिनिधि सभाको अन्तिम मत परिणाम बुझाउनेछ। प्रतिनिधि सभा र राष्ट्रिय सभा गठन प्रक्रिया टुङ्गिएसँगै अब नयाँ सरकार गठनको बाटो खुल्नेछ। यसका लागि निर्वाचन आयोगले दलहरूले समानुपातिक तर्फ निर्वाचित उम्मेद्वारको नाम सोमबार साँझसम्म आयोगमा बुझाइसक्नुपर्ने समय सीमा तोकेको छ। दलहरूले बुझाएको नाम कानुन अनुसार रुजु गरेर अन्तिम परिणाम आयोगले शीतल निवासमा पेश गर्ने र लगत्तै राजपत्रमा उक्त सूची प्रकाशित गर्ने संवैधानिक व्यवस्था छ। नयाँ सरकार गठनका लागि संविधानमै भएको यो प्रक्रिया लम्बिँदा नयाँ सरकार गठन हुन नसकेको हो। तर अहिले नयाँ सरकार गठनको प्रश्नभन्दा बढी दुई कम्युनिस्ट पार्टी बीचको एकताको प्रश्न पेचिलो बन्न थालेको छ, जुन प्रश्न राजनीतिक स्थायित्व र पछिल्लो जनमत प्रतिकूल पनि बन्न सक्छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। दर्शकबिन, चुनावी अभियान र चुनावी कार्यक्रमको समयमा दुई वामपन्थी शक्तिका शीर्ष नेता र तल्लो तहका कार्यकर्ताका बीचमा जुन तहको सौहार्दता थियो त्यो बिस्तारै धमिलिन थालेको छ। एक दलका नेताले अर्को दलका नेता र नेताको अभिव्यक्तिमा आशंका गर्न थालेका छन्। दुवै दलमा पद र भूमिकाको विषय अहिले बहसको केन्द्र भागमा छ। यसले पार्टी एकताको महत्त्वपूर्ण प्रश्नलाई गौण बनाउन सक्ने संकेत पनि देखिन थालेको छ। कतै दुई मुख्य कार्यकारी पद प्रधानमन्त्री र एकीकृत पार्टीको अध्यक्षका विषयमा दुवै दलका नेताले लोभ गर्दा पार्टी एकताको आधार भत्किरहेको त छैन? यही प्रश्न हामीले एमालेका उपाध्यक्ष भीम रावललाई सोधेका छौँ।
यत्रो ठुलो दुईटा पार्टी एकीकरण हुने भन्ने सन्दर्भमा यसको विधि प्रक्रिया, त्यसपछि यसका कमिटीगत जिम्मेवारीहरू, थुप्रै विषयहरू आउँछन्। यी विषयहरूमा छलफल जारी भएर त्यो विषयको टुङ्गो नलागेको हुनाले यस सम्बन्धी अरू थप कुराहरू बाहिर नआएको हो। हामीले असोज 17 गते जुन दुई पार्टीको एकीकरणको घोषणा गऱ्यौँ 7 बुँदे, त्यसपछि हामी निर्वाचनका सम्पूर्ण प्रक्रियामा मिलेर अगाडि बढ्यौँ। यसले त प्रष्ट हुन्छ कि हामी पार्टी एकीकरणको दिशातर्फ छौँ। अब तर एकीकरणको अर्थ सबै कुराहरू मिलाउने र सबै कुराहरूलाई व्यवस्थित गरेर अगाडि बढाउने कुरा ध्यान दिनु हुँदैन भन्ने त होइन। फेरि यत्रो दुईटा ठुला पार्टी एक ठाउँमा आउनु पर्दा यसका कतिपय कुराहरूलाई टुङ्ग्याउँदै लैजाँदाखेरि अलिकति समय त लाग्ने नै भयो। त्यसकारण म यसमा सार्वजनिक रूपमा यत्रो देशलाई राजनीतिक स्थायित्व दिने दिशातर्फ हामी जुन अग्रसर हुनुपर्ने ऐतिहासिक आवश्यकता छ, यो आवश्यकताको कुरालाई हल्का फुल्का रूपमा टिप्पणी मानिसहरूले नगर्दै राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। मैले बारम्बार सार्वजनिक सञ्चार माध्यममा भन्ने गरेको छु, यो हरियो निलो पहेँलो बत्ती स्विच दबाए जस्तो होइन। जुन काम गर्दै जाँदा जुन काम अगाडि महत्त्वपूर्ण रूपमा गर्नुपर्ने हुन्छ त्यो काम हामी गर्दै जान्छौँ। पार्टी एकीकरणको कुराहरू पनि हामी कुरा गर्दैछौँ। सरकार बनाउने कुरा आइहाल्दाखेरि त्यता पनि प्रवेश गर्न सकिन्छ। जस्तो भन्नुहोस् न, अहिले सभामुखको चयनका कुराहरू, अब हामीले राष्ट्रिय सभाका निर्वाचनका कुराहरू अगाडि आयो, त्यो हामीले सम्पन्न गऱ्यौँ। अब सरकार गठन गर्ने कुरा आएपछि त्यो पनि हामी गर्न सक्छौँ। अब त्यसमा त स्वयं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै सार्वजनिक रूपमा विचार व्यक्त गरिसक्नु भएको छ। त्यो सरकार त गठन गर्नै पर्छ नि सर। यो यसै पनि विलम्ब भइसकेको छ। लोकतन्त्रमा जनताको जनादेश प्राप्त गरिसकेपछि त्यो जनादेश प्राप्त राजनीतिक दल र शक्तिलाई सरकार निर्माण गर्नमा विलम्ब गर्नु भनेको यसै पनि त्यो लोकतान्त्रिक संस्कारलाई कमजोर गराउने चरित्र र व्यवहार हुन्छ।
अब झन् अब सम्पूर्ण राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भइसकेपछि पनि अब सरकार गठन नहुने भन्ने त प्रश्नै भएन। यसमा त्यस्तो राजीनामाको कुनै आवश्यकता छैन। यसमा निर्वाचन आयोगले निर्वाचनको परिणाम राष्ट्रपति समक्ष प्रस्तुत गरिसकेपछि त्यसपछि संविधानका ती धाराहरू स्वतः राष्ट्रपतिले हेरेर त्यसपछि कुन राजनीतिक दल सरकार गठन गर्न बहुमतमा छ वा दुईटा राजनीतिक दल मिलेर बहुमत छ त्यो हेरेर स्वतः कुनै व्यक्तिलाई प्रधानमन्त्रीको लागि आमन्त्रण गर्न सक्ने व्यवस्था हो अहिले संविधानको।
दर्शकवृन्द, पछिल्लो चुनावी जनमत पार्टी एकताको नारासँगै व्यक्त भएको विश्वासको जनमत समेत हो। पछिल्लो जनमत समृद्धि र स्थायित्वका पक्षमा व्यक्त भएको जनमत हो। दुई वामपन्थी पार्टीका शीर्ष नेताले गरेको 1-to-1 वार्तापछि तयार भएको संयुक्त घोषणापत्रलाई विश्वास गरेर जनताले दिएको जनादेश पनि हो। यही सत्यमा उभिएर दुई दलका शीर्ष नेताले पटक पटक वार्ता पनि गरे। वार्ताका लागि कार्यदल पनि बन्यो। कार्यदलले केही चरणमा आफूलाई दिएको निश्चित क्षेत्राधिकारमा बसेर छलफल पनि गर्यो। तर सरकार पहिले कि पार्टी एकता पहिले भन्ने प्रश्नबाट दुवै दलका नेता बाहिर निस्कन सकेनन्। पार्टी अध्यक्ष र प्रधानमन्त्रीको भागबण्डामा कहिल्यै दुवै नेताले त्याग गर्न चाहेको समाचार आएन। मात्र 1-to-1 सार्थक वार्ताको चर्चा भयो। अहिले सुनिँदैछ एकता संयोजन समिति नै पुनर्गठन गरिँदैछ। तत्कालका लागि वार्ता प्रक्रिया अघि बढ्ने सम्भावना टर्दैछ। यस सम्बन्धी दुवै दलले आधिकारिक धारणा सार्वजनिक गरेका पनि छैनन्। यदि यस्तै भयो भने जनमतको गम्भीर अपमान ठहरिनेछ। हवस् त करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।